मेरा अति नै आदरणीय प्रिय बहुमूल्य मित्रजन, आफन्तजन, यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सकुशल हुनुहुन्छ भन्ने हामी परमेश्वरमा विश्वस्त छौँ। आज तपाईँ र मैले एउटा छोटो कथाबाट हामी कसका हौँ भन्ने विषयमा चर्चा गर्नेछौँ र म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर बुवा एनपी खतिवडालाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँ लेखक हुनुहुन्छ, त्यसै गरेर उहाँ टिचर पनि हुनुहुन्छ। उहाँ अद्भुत ज्ञानले भरिपूर्ण व्यक्ति हुनुहुन्छ, जसले चाहिँ यो कथा चाहिँ अनि मलाई प्रस्तुत गर्नको लागि दिनुभएको थियो र यसबाट तपाईँहरू आशिषित हुनुहुनेछ। हामी कसका हौँ भन्ने विषय तपाईँहरूले बुझ्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। उक्त कथामा एकजना केटो हुने गर्दछ, बालक हुने गर्दछ। उक्त बालकमा चाहिँ अनि विशाल किसिमको चाहिँ रचनात्मक कला हुने गर्दछ। ऊ एकदमै धेरै, एकदमै धेरै उत्सुक हुने गर्दछ उक्त बालक। अनि ऊ नयाँ नयाँ कुराहरूलाई अनुसन्धान गर्ने, अनि कसरी परिकल्पना गरिएका कुराहरूलाई कसरी वास्तविकतामा ल्याउने, अनि त्यस्तो किसिमको विचारधारा भएको उक्त बालक हुने गर्दछ। र उक्त बालकले एउटा सुन्दर डुङ्गा बनाउँदछ। धेरैभन्दा धेरै मिहिनेत गरेर हेर्दा पनि एकदमै आकर्षक देखिने त्यस्तो किसिमको डुङ्गा चाहिँ उसले निर्माण गर्दछ। उसले एक दिन उक्त डुङ्गालाई खोलामा लगेर परीक्षण गर्नको लागि त्यो खोलामा तैरिन्छ अथवा तैरिँदैन, मैले बनाएको डुङ्गा ठिक भयो कि भएन भनेर उसले चाहिँ त्यो आफूले बनाएको डुङ्गा चाहिँ लगेर जाने गर्दछ। त्यो प्यारो डुङ्गा, त्यो आकर्षित डुङ्गा चाहिँ उसले लगेर जाने गर्दछ। अनि उसले त्यो डुङ्गा चाहिँ लगेर जाँदछ र उसले चाहिँ त्यो डुङ्गालाई चाहिँ त्यो बगिरहेको खोलामा चाहिँ अनि उसले चाहिँ त्यो डुङ्गालाई चाहिँ राख्दछ अथवा हाल्दछ। अनि त्यो डुङ्गा चाहिँ तैरिन्छ। अनि ऊ एकदमै खुसी हुन्छ, ऊ रमाउँछ। तर खोला चाहिँ एकदमै ठुलो द्रुत गतिमा बगिरहेको कारण अनि त्यो डुङ्गालाई चाहिँ बगाएर लैजान्छ, किनकि खोला गहिरो छ। अनि त्यसै गरेर द्रुत गतिमा चाहिँ अनि पानी चाहिँ अथवा खोला चाहिँ बगिरहेको कारणले अनि त्यो डुङ्गा अनि बग्दछ। एकदमै धेरै उसले प्रयास गर्दछ, तर उसले आफ्नो डुङ्गालाई चाहिँ, उसले आफ्नो बग्दै गरेको डुङ्गालाई चाहिँ नियन्त्रण गर्न सक्दैन। अनि हेर्दा हेर्दै त्यो डुङ्गा चाहिँ खोलामा बगेर बेपत्ता हुँदछ। उसले भयभरको शक्ति र सामर्थ्य प्रयोग गर्छ, तर अफसोस उसले आफ्नो डुङ्गालाई वशमा लिन सक्दैन। आफ्नो डुङ्गालाई वशमा लिन नसकेर र आफूबाट अलग भएकोमा ऊ दुखी हुन्छ। साँच्चै नै उसले निकै मेहनत गरेर बनाएको डुङ्गा आफूसँग नहुँदा अब उक्त बालक निकै दुखी हुँदछ। कसरी यसलाई पुनः प्राप्त गर्न सकिन्छ भन्ने सोच्दै ऊ घर फर्किन्छ। समय बित्दै जाँदा उक्त केटो पनि ठुलो हुँदै जाने गर्दछ। उसले आफ्नो काम र मेहनत चाहिँ गरिरहन्छ, गरिरहन्छ, तर उसले आफूले बनाएको त्यो प्यारो, त्यो आकर्षित, त्यो सुन्दर डुङ्गालाई चाहिँ बिर्सन सक्दैन। र एक दिन उसले आफूले बनाएका सामग्रीहरू अथवा आफैले आफ्नै हातले बनाएको त्यो सामग्रीलाई अनि सहरमा लगेर जान्छ र उक्त सहरको मध्य भागमा चाहिँ एउटा सपिङ सेन्टर हुने गर्दछ र ऊ त्यो सपिङ सेन्टरभित्र चाहिँ प्रवेश गर्दछ र उसले हेर्दछ त्यो सपिङ सेन्टरभित्र। अनि उसले चाहिँ त्यो निहाल्दै हेर्दछ, त्यहाँ कस्ता कस्ता किसिमका अनि सामग्रीहरू राखिएका छन्, अनि रचना गरिएका, निर्माण गरिएका, बनाएका सामग्रीहरू राखिएका छन् भनेर उसले हेर्दछ। र उसले निहाल्दै त्यो अनि त्यो सपिङ सेन्टरमा राखिएका सामग्रीहरू हेर्दछ र यसरी निहाल्दै जाँदा ऊ चाहिँ खेलौनाहरू राखेको ठाउँमा पुग्छ। ऊ झसङ्ग झस्किन्छ, किनकि उसले आफैले बनाएको त्यो डुङ्गा पनि त्यहाँ हुने गर्दछ। अनि उक्त डुङ्गामा चाहिँ त्यो डुङ्गाको मूल्य कति हो भनेर स्टिकर पनि टाँसिएको उसले देख्दछ। ऊ छक्क पर्दछ। अनि एकछिन त ऊ अलमल पर्यो। अनि उक्त बालक त्यो सपिङ सेन्टरको म्यानेजरको सामु गएर यो डुङ्गा कसरी यहाँ आयो भनेर उसले सोध्दछ। तर म्यानेजरले चाहिँ उसको त्यो कुरामा चाहिँ त्यति साह्रै चाहिँ ध्यान दिएको हुँदैन। यद्यपि म्यानेजरले एउटा जालरीबाट मैले धेरै मूल्यमा चाहिँ यसलाई किनेर मलाई राम्रो लाग्यो यो डुङ्गा र मैले उक्त जालरीबाट मैले यो डुङ्गा किनेर राखेँ भनेर उक्त म्यानेजरले चाहिँ रिप्लाई गर्दछ। अनि उसले चाहिँ सोच्दछ कि मनमा, अब मैले यो सित्तैमा पाउँदिनँ, यो मैले बनाएको, मैले मेहनत गरेको यो डुङ्गालाई मैले सित्तैमा पाउँदिनँ, अब यसको लागि मैले केही मूल्य चुकाउनु पर्ने हुन्छ, मेरो डुङ्गालाई जसरी भए पनि म प्राप्त गर्नेछु। उसले सोच्दछ कि अब यो मैले यो बनाएको डुङ्गा भए तापनि अब यो सपिङ सेन्टरमा भएको कारण मैले धेरै मूल्यमा किन्नुपर्नेछ भनेर उसले सोच्दछ। अनि उसले चाहिँ त्यो म्यानेजरलाई भन्दछ, तपाईँले यो डुङ्गा कसैलाई पनि नबेच्नुहोला, म यो डुङ्गालाई किन्नेछु, जति मूल्य परे तापनि म यो डुङ्गालाई म कमाएर म किन्नेछु भनेर उसले भन्दछ। र उसले धेरै मेहनत गर्दछ, उसले धेरै गाली अपमानहरू सहदछ उसले काम गर्ने क्रममा।
अनि उसको हात खुट्टा अनि सबै अनि उसको चाहिँ चोटै चोटले भरिएका हुन्छन्। तर पनि उसले चाहिँ त्यो साहस, त्यो हिम्मत चाहिँ गरिरहन्छ कि मैले मेरो हराएको त्यो डुङ्गा अब भेटिएको छ, अब मैले त्यो जसरी पनि किन्नुपर्छ, जसरी पनि मैले मूल्य चुकाउनुपर्छ भनेर ऊ दिन रात मेहनत गरेर, तर पनि ऊ विचलित नभइकन आफ्नो लक्ष्य र आफूले प्रतिज्ञा गरे बमोजिम अनि रकम जम्मा गरेर त्यो डुङ्गालाई किन्नको लागि सपिङ सेन्टरमा जाँदछ। उसले चाहिँ त्यो डुङ्गा किन्नको लागि अनि उक्त म्यानेजरलाई भेट्दछ, तर म्यानेजरले उसलाई चिन्न सक्दैन, किनकि ऊ पहिलाको जस्तो देखिँदैन थियो, कारण उसको शरीरमा चोटै चोट भएको थियो अनि पहिलाको जस्तो देखिँदैन थियो। अनि यस कारणले गर्दाखेरि अनि म्यानेजरले उसलाई चिन्न सकेन र उसले चाहिँ विश्वास त दिलायो, म नै हो जो यो डुङ्गालाई अरू ठाउँ नबेच्नुहोला, म आफै खरिद गर्नेछु, यसको लागि मूल्य चुकाउनेछु भनेर उसले चाहिँ म्यानेजर कहाँ चाहिँ अनि भन्यो। म उक्त डुङ्गालाई किन्न चाहन्थेँ, तर मसँग त्यतिखेर त्यति रकम थिएन, तर म अहिले चाहिँ यो डुङ्गा किन्न आएको छु भनेर उसले भन्यो। अनि म्यानेजरले उक्त डुङ्गा चाहिँ बेच्यो र उसले त्यो डुङ्गा किन्यो। अनि उसले जब त्यो डुङ्गालाई अनि आफ्नो बनायो अथवा उसले प्राप्त गर्यो, अनि ऊ एकदमै रमायो, किनकि अब फेरि पुनः त्यो डुङ्गा त्यसको आफ्नो भएको छ। अनि ऊ रमायो, यति धेरै रमायो कि अनि त्यो म्यानेजरले सोध्यो, तपाईँ किन यसरी रमाउनु भयो, तपाईँ बिना रमाउनु भयो यो डुङ्गालाई प्राप्त गर्न बित्तिकै भनेर। त्यो म्यानेजरले भन्यो, यसमा के छ र यस्तो, तपाईँ यो डुङ्गालाई प्राप्त गर्न बित्तिकै अनि यति साह्रै रमाउनु भयो भनेर त्यो म्यानेजरले सोध्यो। अनि उसले भन्यो, हेर्नुहोस्, मैले यसलाई आफ्नो बनाउन यति धेरै मिहिनेत गरेँ अनि यति धेरै कष्ट सहेँ कि म यसको शब्दमा बयान गर्नै सक्दिनँ भन्यो। अनि म्यानेजर अचम्मित हुँदै भन्दछ कि के यो डुङ्गा तपाईँले आफै बनाउनु भएको हो भनेर म्यानेजरले सोध्दछ। अनि उक्त बालकले भन्दछ, हो, यो मैले नै बनाएको, तर समय र परिस्थितिले यसलाई मबाट अलग गर्यो। यो डुङ्गालाई केही पनि थाहा छैन, तर म यसलाई जान्दछु कि यो मैले नै बनाएको र म यसलाई चिन्दछु। त्यसैले यसका निम्ति यसलाई पुनः प्राप्त गर्न म यहाँसम्म आउन पर्यो भनेर बालकले भन्यो। जसरी हुन्छ यसलाई मैले मेरो बनाएरै छोडेँ भनेर उसले भन्यो। सबै कुरा सुनेर म्यानेजर छक्क पर्यो। यसरी नै तपाईँ र म पनि कसैबाट बनिएका छौँ मित्र? समय र परिस्थितिले तपाईँ र मलाई बनाउनुहुने सृष्टिकर्ताबाट हामीलाई अलग गरिदिएको अवस्थाहरू हुन सक्छ। हामीलाई बनाउनुहुनेलाई हामीले भुलेका छौँ, तर बनाउनुहुनेलाई कहिले पनि हामीलाई भुल्नु हुँदैन। उहाँले तपाईँ र मलाई जान्नुहुन्छ। जसरी त्यो डुङ्गा बनाउने त्यो बालकले आफूले बनाएको डुङ्गालाई अनि चिन्यो, जान्यो, त्यसरी नै तपाईँ र मलाई बनाउनुहुने सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति मूल्य चुकाउनुभयो। जसरी त्यो बालकले मूल्य चुकायो आफूले हराएको त्यो डुङ्गा पाउनको निम्ति, अनि आफूले धेरै मिहिनेत गर्यो, धेरै परिश्रम गर्यो, अनि उसले धेरै कष्ट अपमान पनि सह्यो। आज त्यसरी नै तपाईँ र मलाई बनाउनुहुने सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो प्राणलाई सुद्धा दिनुभयो। उहाँले तपाईँ र मेरो निम्ति ठुलो मूल्य चुकाउनुभयो, अमूल्य अनि रगत बगाउनुभयो। अब त्यो सांसारिक शासक जसले तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरबाट अलग गर्दछ, अनि हामी त्यो सांसारिक अनि शासकको अधीनमा थियौँ, तर येशू ख्रीष्टले तपाईँ र मलाई सदाको निम्ति अनि एकैपटक बलिदान भएर त्यो कलवरीको क्रुसमा त्यो मूल्यलाई चुक्ता गरिदिनुभयो, अथवा तपाईँ र मेरो तमसुक कानुनी दाबीहरू क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। अब उसो हामीलाई बनाउने हुनेका भएका छौँ, अथवा तपाईँ र म मेरो सृष्टिकर्ताका भएका छौँ। जसरी त्यो डुङ्गा त्यो बालकको भयो अनि जसले मेहनत गरेको थियो उसको भयो, त्यसरी नै तपाईँ र म पनि येशू ख्रीष्टको भएका छौँ, हामीलाई बनाउने नि सृष्टिकर्ताका भएका छौँ। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष गर्नुभएको छ। God bless all of you. जय मसीह, जय मसीह।